सफलता अन्तिम होइन, असफलता घातक पनि होइन। अगाडि बढ्ने साहस नै सबैभन्दा ठूलो कुरा हो। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो नेपालको सेयर मार्केट, रविन्द्र भट्टराईद्वारा लेखिएको यो महत्त्वपूर्ण सेयर मार्केट सम्बन्धी पुस्तकबाट अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि तपाईले यस भिडियोबाट सेयर मार्केटमा तपाईले आफ्नो पोर्टफोलियोलाई राम्रो बनाउन सक्नुहुनेछ र सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसनहरू पाउनुहुनेछ। पहिलाको मानिसहरूले इन्फर्मेसनलाई त्यति प्रायोरिटी दिँदैन थियो भने अहिले जो मानिसको हातमा इन्फर्मेसन हुन्छ आफ्नो विषयको, जो मानिसको हातमा नेटवर्थ हुन्छ, उसले नै जीवनमा सफलता प्राप्त गर्न सक्छन्। अहिले जति धेरै नेटवर्थ र जति धेरै इन्फर्मेसन हुन्छ त्यति धेरै त्यो मानिस त्यो विषयको एक्सपर्ट बन्न सक्छ, त्यो विषयमा अब्बल बन्न सक्छ। त्यसैले यो भिडियोमा तपाईलाई यो सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका इन्फर्मेसन दिने हेतुले तयार पारेको छ। त्यसकारण ध्यान दिएर सुन्नुहोस् है, किनभने नलेज गेन नगरिकन तपाईँ आफ्नो महत्त्वपूर्ण पुँजीलाई सेयर मार्केट जस्तो खतरनाक रिस्क क्षेत्रमा लगाउनु भयो भने तपाईँको पुँजीले थप धन आर्जन गर्नुको सट्टा त्यो मूलधन पनि बिस्तारै बिस्तारै घट्दै जानेछ। त्यसैले आफ्नो पैसाबाट अरू थप पैसा कमाउनको लागि यो अझ भनौँ यो अथाह समुद्रबाट तपाईँले चाहे जति पानी निकाल्नको लागि तपाईँले सिकेर मात्र अगाडि बढ्नु पर्दछ। एउटा शब्दमा एउटा के भन्छ भने लर्निङ is earning. जब तपाईँ सिक्नुहुन्छ तब मात्र तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यो क्षेत्रमा तपाईँ धेरै पैसा लिएर आउनुभन्दा पनि धेरैभन्दा धेरै इन्फर्मेसन, धेरैभन्दा धेरै ज्ञान र धेरैभन्दा धेरै एक्जिक्युसन नलेज लिएर आउनु चाहिँ एकदमै राम्रो मानिन्छ। जब तपाईँ धेरै इन्फर्मेसन, धेरै प्र्याक्टिकल नलेजहरू यो क्षेत्रमा लिएर आउनुहुन्छ तब मात्र तपाईँले चाहे जति यो बगिरहेको अथाह पैसाको समुद्रबाट तपाईँको लागि चाहिने पैसा निकाल्न सक्नुहुन्छ। अन्यथा तपाईँ सिक्दै नसिकिकन तपाईँ यस क्षेत्रमा हाम फाल्नुभयो भने यो रिस्क क्षेत्र हो, यसले तपाईँको पुँजीलाई बगाएर लगिदिन्छ। त्यसैले केही वर्ष अगाडि हामीले सुनेका थियौँ सेयर मार्केटबाट मान्छेले घरबार विहीन बन्नु पर्यो र कति त सुसाइडको केसहरू पनि हामीले सुनेका थियौँ। के कारणले भन्दा उनीहरूले आफू क्षेत्रमा होइन, आफू लागेको क्षेत्रमा सिक्दै नसिकिकन मानिसको हहलैमा, साथीहरूको लहलहैमा, क्लब हाउसको लहलहैमा, कुनै ग्रुपको डिसिजनमा आफ्नो ठुलो पुँजी यस क्षेत्रमा लगानी गरेकोले उनीहरू फसेको हुन्। त्यस कारणले मित्र, मैले यो भिडियोमा मेरो यो च्यानलको मकसद भनेको के हो भने तपाईँहरू पहिला सिक्नुहोस् है, पहिला सिक्नुहोस्, पहिला तपाईँ विभिन्न किसिमका इन्फर्मेसनहरू चाहिँ आफूले लिनुहोस् अनि मात्र तपाईँ पाइला चाल्नुहोस्, तब मात्र तपाईँले चाहे जति सफलता हासिल गर्न सक्नुहुन्छ। आउनुहोस् अब यो पुस्तकमा लेखिएको अडियो समरी पार्ट 18मा के लेखिएको छ त्यो पनि हामी जानौँ। ध्यान दिएर सुन्नुहोस्, किनभने हामीले फोकस गरेन भने हामी आफ्नो टाइम मात्र बर्बाद हुन्छ। किनकि फोकस गर्नुभयो भने तपाईँले यस भिडियोमा भन्न खोजेको मेन की पोइन्टहरू पाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। पार्ट 18, मार्जिन ऋण र सेयर धितो कर्जा। Margin lending and loan against share. तीमध्ये मार्जिन ऋण भनेको के हो त? कम्पनीले प्राथमिक निष्कासन गरेका धितोपत्र खरिद गर्न कुल खरिद मूल्यको केही रकम लगानीकर्ताबाट लिए केही रकम बैंक तथा वित्तीय संस्थाले ऋण दिने व्यवस्थालाई मार्जिन ऋण भनिन्छ। उदाहरणको लागि कुनै लगानीकर्ताले क भन्ने कम्पनीको 100 रुपियाँको अङ्कित दरका 100 किता सेयर खरिद गर्ने निर्णय गर्यो।
कुनै वित्तीय संस्थाले यस्तो सेयर खरिदकर्तालाई कुल खरिद मूल्य 100 इन्टु होइन 100 बराबर कति 1 10 100 हजार हजार 1 लाख रुपियाँ चाहिँ को चाहिँ 10% नगद लिई बाँकी रकम ऋण स्वरूप उपलब्ध गराउँछ भने उक्त 10,000 रुपियाँलाई 1 लाख रुपियाँको 10% चाहिँ लाई चाहिँ हामी मार्जिन र बाँकी 90,000लाई ऋण भनिन्छ। यसरी ऋण दिँदा वित्तीय संस्थाले लगानीकर्ताबाट धितो स्वरूप आवेदन फर्मको अर्धकट्टी राख्छ र बाँडफाँड पश्चात सोही वित्तीय संस्थाले रकम फिर्ता लिने गर्छ। मार्जिन ऋण लिएर लगानी गर्दा लगानीकर्ताले सेवा शुल्क र बाँडफाँड गरेर रकम फिर्ता गरुन्जेलसम्मको ब्याज बुझाउनु पर्छ। वित्तीय संस्थाले ऋणीको मार्जिन रकमबाट ब्याज र परेको सेयरको रकम कट्ट गरी फिर्ता गर्छ। बाँडफाँड भएको सेयर र ब्याज रकम मार्जिन रकमभन्दा बढी भएमा ऋण लिनेको बाँकी रकम चाहिँ बुझाई आफ्नो सेयर प्रमाणपत्र लिन सक्छ। यसरी ऋण लिएर लगानी गर्ने अर्थात् ऋण दिने कार्यलाई नेपाल राष्ट्र बैङ्कले व्यवस्थित गरेको छ र राष्ट्र बैङ्कको मार्जिन लोन सम्बन्धी पछिल्लो निर्देशनअनुसार सेयर निष्कासन गरेको 7 दिनसम्म बैङ्क तथा वित्तीय संस्थाले ऋण दिन नपाउने व्यवस्था छ र 7 दिनमा पनि सो सेयर बिक्री हुन नसकेमा माग गरेको मूल्यको 50% सम्म ऋण लिन पाउनेछन्। राष्ट्र बैङ्कको निर्देशन अघि बैङ्क तथा वित्तीय संस्थाले सेयर मूल्यको 90% सम्म ऋण सुविधा उपलब्ध गराउने पनि पाइन्छ। यसको अर्थ 100 रुपियाँ अङ्कित मूल्य भएको सेयरमा आवेदकले 10 रुपियाँ मात्र तिरे पुग्यो। उदाहरणको लागि 5,000 रुपियाँ साथमा हुने आवेदकले 50,000 रुपियाँसम्मको सेयरको लागि आवेदन दिन सक्थे। मार्जिन ऋणमा ब्याजदर वित्तीय संस्था पछि फरक हुने गर्छ भने लगानी गर्ने रकम अनुसार पनि फरक पर्ने गर्छ। ठुलो रकमको ऋणको लागि ब्याजदर कम र सानो रकमको लागि ब्याजदर बढी हुन सक्छ। वित्तीय संस्थाले ब्याजदर बाहेक सेवा शुल्कको रूपमा ऋणको निश्चित प्रतिशत रकम ऋणीबाट चाहिँ लिने गर्छन् र यो पनि वित्तीय संस्था पछि फरक हुने गर्छ। बैङ्क तथा वित्तीय संस्थाले दिँदै आएको मार्जिन ऋण सुविधा राष्ट्र बैङ्कको निर्देशन पश्चात राष्ट्र बैङ्कमा दर्ता नभएको बचत तथा ऋण सहकारी संस्थाले प्रदान गर्दै आएका छन्, तर सहकारीले उपलब्ध गराउने ऋणमा तुलनात्मक रूपमा उच्च ब्याजदर र सेवा शुल्क हुने गर्छ, जसले गर्दा सेयरको लागतमा वृद्धि हुन जान्छ। लगानीकर्ताले भविष्यमा मूल्य बढ्न सक्ने कम्पनीको सेयर खरिदको लागि मात्र ऋण लिनु उपयुक्त हुन्छ। भविष्यमा मूल्य बढ्ने सम्भावना रहेन भने उक्त ऋणको ब्याज र सेवा शुल्क बापतको रकम उठाउन गाह्रो हुने र नोक्सान हुने सम्भावना हुन्छ। सेयर धितो कर्ज, जसले हामी लोन एगेन्स्ट सेयर भनिन्छ। लगानीकर्ताको आफ्नो नाममा भएको सेयर बैङ्क तथा वित्तीय संस्थामा धितो राखेर ऋण लिने पनि सक्छन्, तर बैङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै धितो राखेर ऋण दिने भने पाउँदैन। उदाहरणको लागि सानीमा बैङ्कै सेयर, ऋणपत्र, अग्र अधिकार सेयर तथा म्युचुअल फन्ड धितो राखेर ऋण दिन सक्दैन। यसरी ऋण लिने दिने कार्यलाई राष्ट्र ब्याङ्कले निर्देशन जारी गरी व्यवस्थित गरेको छ। निर्देशनअनुसार बैङ्क तथा वित्तीय संस्थाले कुन शर्तमा यस्तो ऋण उपलब्ध गराउन सक्छन् भन्ने कुरा तल उल्लेख गरिएको छ। सेयर धितो राखी प्रवाह हुने कर्जको हकमा सुरक्षण बापत राखिने सेयरको मूल्याङ्कन गर्दा नेपाल स्टक एक्सचेन्जबाट प्रकाशित पछिल्लो 120 कार्यदिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्यमध्ये जुन कम हुन्छ सो रकमको नेपाल राष्ट्र बैङ्कले तोकेको पर्सेन्टमा ऋण दिन सक्नेछन्। एकपटक प्रवाह गरिसकेको यस्तो कर्जको सुरक्षामा रहेको सेयरको पूर्ण मूल्याङ्कन गरी सोको आधारमा थप कर्ज सीमा कायम गर्न वा थप कर्ज प्रदान गर्न पाइने छैन। मार्जिन कल, जसले हामी सेयरको बजार मूल्यमा हुने परिवर्तनको कारणले मार्जिन कल गर्नु परेमा सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाले सोको मूल्य अनुगमन गरी थप धितोको लागि ग्राहकलाई सूचित गर्नुपर्ने छ। सेयर धितो कर्जको अवधि, यसरी प्रवाह गरेको भएको कर्जको अवधि एक वर्षभन्दा बढी हुने छैन। सेयर धितो कर्ज मार्जिन टाइप लेन्डिङ उपभोक्ता गरिएको ऋणले आफूले लिएको कर्जको सम्पूर्ण बक्यौता ब्याज भुक्तानी गरी कर्ज नियमित रहेको अवस्थामा त्यस्तो कर्ज नवीकरण गर्न सक्ने अवस्था पनि हुन्छ। सेयर धितो कर्ज दिन नपाइने सेयरहरू के के हुन् त, यसको बारेमा पनि हामी बुझौँ।
सेयर धितो कर्जा दिन नपाइने सेयर देखाएका अवस्थामा संस्थाहरूको सेयर धितोमा मार्जिन कर्जा प्रदान गर्न पाइने छैन। क राष्ट्र बैङ्कको निर्देशक बमोजिम पुँजी कोषको अनुपात कायम नगरेको तथा समस्याग्रस्त घोषणा गरेको बैङ्क तथा वित्तीय संस्थाहरू। ख नेटवर्थ ऋणात्मक भएका संस्थाहरू। ग नेपाल स्टक एक्सचेन्ज लिमिटेडले सूचीकरणलाई हटाएको र डिलिस्टेड संस्थाहरू। र घमा चाहिँ आर्थिक वर्ष समाप्त भएको एक वर्ष अवधि पुरा हुँदा समेत अन्तिम लेखा परीक्षण नगरेको संस्थाहरू। सेयर धितो कर्जाको सीमा के हो त? यसको बारेमा पनि हामी बुझौँ। बैङ्क तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजी कोर क्यापिटलको बढीमा 40% सम्म मात्र सेयर धितो कर्जा प्रवाह गर्न सक्नेछ। यसको बारेमा फेरि हामी रिपिट गरौँ है त साथीहरू। सेयर तथा कर्जाको सीमा चाहिँ के हुन्छ भन्दा बैङ्क तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजी कोर क्यापिटलको बढीमा 40% सम्म हामी मात्र के हो त ऋण चाहिँ के धितो कर्जा प्रवाह गर्न सक्ने हुन्छ। यहाँ प्राथमिक पुँजी भन्नाले ठिक अघिल्लो त्रैमासिकको आन्तरिक लेखा परीक्षण भएको वित्तीय विवरणको आधारमा कायम हुन आएको प्राथमिक पुँजीलाई जनाएको छ। ब्रोकरको जमानतमा सेयर किन्न ऋण, यसको बारेमा पनि हामी बुझौँ। दोस्रो, बजारमा सेयर खरिद गर्न ब्रोकरको जमानतमा बैङ्क तथा वित्तीय संस्थाले लगानीकर्तालाई ऋण प्रदान गर्न सक्ने व्यवस्था छ, जसको लागि लगानीकर्ताले ब्रोकरसँग सम्पर्क गर्न आवश्यक हुन्छ। यस्तो ऋणको अवधि बढीमा 1 वर्षको हुन्छ। राष्ट्र बैङ्कको यो निर्देशनसँगै नेपाल धितोपत्र बोर्डले 2069 असार 11 गते निर्णय गरी ब्रोकरले सेयर गरी खरिद रसिदका आधारमा लगानीकर्ताले वित्तीय संस्थाबाट ऋण लिन सहजीकरण गर्न सक्ने निर्देशन असार 14बाट दियो। सोही अनुसार केही रकम ब्रोकरले नगदै बुझाएर र केही ब्रोकरको सहायतामा वित्तीय संस्थाबाट ऋण लिएर सेयर कारोबार भइरहेको छन्। एक प्रकारले यो मार्जिन ट्रेडिङ प्रकृतिको कारोबार पनि हो। यसरी खरिद गरिएको सेयर ऋण लिनेको डिम्याट खातामा रोक्का रहन्छ र डिम्याट कारोबार सुरु भएपछि कागजी सेयर धितो राखेर ऋण दिने व्यवस्थाको अन्त्य भएको छ। अब संस्थापक सेयर धितो कर्जा कमा के भनेको छ भने बैङ्क तथा वित्तीय संस्थाका 1% भन्दा बढी सेयर होल्ड गरेको संस्थापक सेयर धनीले आफ्ना 50% भन्दा बढी सेयर धितो राखेर ऋण लिन पाउँदैनन्। खमा संस्थापक सेयरको धितोमा कर्जा प्रवाह गर्ने प्रयोजनका सुरक्षा बाबत राखिने सेयरको मूल्याङ्कन गर्दा साधारण सेयरको पछिल्लो 180 कार्यदिनको औसत मूल्यको बढीमा 50% मूल्य वा संस्थापक सेयरको अन्तिम कारोबार मूल्यमध्ये जुन कम हुन्छ त्यसको आधारमा मूल्य कायम गर्नुपर्ने छ। यसरी कायम गरिएको मूल्यको बढीमा 60% सम्म रकम कर्जा दिन सकिनेछ र एकपटक प्रवाह गरिसकेको यस्तो कर्जको सुरक्षामा रहेको सेयरको पूर्ण मूल्याङ्कन गरी सोको आधारमा थप कर्जा सीमा कायम गर्न वा थप कर्जा प्रदान गर्न पाइने छैन। तर बजार मूल्य कम भए कर्ज असुरक्षित भएको अवस्थामा थप सुरक्षाको व्यवस्था गर्नुपर्ने छ। बैङ्क तथा वित्तीय संस्था ऐन र धितोपत्र बजार, यसको बारेमा पनि हामी बुझौँ। Bank and financial institution act and securities market. Bank तथा वित्तीय संस्था भन्नाले नेपाल राष्ट्र बैङ्कबाट वित्तीय कारोबार गर्न स्वीकृति पाएका कम्पनीलाई जनाउँछ। वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त संस्थालाई राष्ट्र बैङ्कले क, ख, ग र घ वर्गमा वर्गीकरण गरिएको छ। क वर्गको वित्तीय संस्था भन्नाले वाणिज्य बैङ्क, ख वर्गको भन्नाले विकास बैङ्क, ग वर्गको भन्नाले के अरे वित्त बैङ्क, वित्त कम्पनी र घ वर्गले लघुवित्त कम्पनीलाई जनाउँछ। यी कम्पनीलाई विशेष गरी चुक्ता पुँजी र यिनीहरूले गर्ने कामको आधारमा वर्गीकरण गरिएको छ। यस्ता कम्पनीले निष्कासन गर्ने धितोपत्रलाई व्यवस्थित गर्न बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले निम्न व्यवस्था गरेको छ। नम्बर 1, बैङ्क तथा वित्तीय संस्थाले धितोपत्रको सार्वजनिक निष्कासन गर्नु अगावै धितोपत्र बोर्डबाट विवरण पत्र प्रकाशन गर्न स्वीकृतले यस्तो विवरण पत्र नेपाल राष्ट्र ब्याङ्कमा पनि अनिवार्य दर्ता गराउनु पर्ने छ।
2. बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा पनि 30% सेयर सर्वसाधारणको लागि बिक्री वितरण गर्न छुट्याउनु पर्नेछ र यसरी छुट्याए बाहेक 0.5% चाहिँ होइन कर्मचारीको लागि छुट्याउन सक्नेछ र सर्वसाधारणलाई जारी गरेको सेयरमा संस्थाले आवेदन दिन पाउने छैनन्। तर यदि तोकिएको समयमा बिक्री नभएको खण्डमा भने आवेदन दिन सक्नेछ। नम्बर 3, बैंक तथा वित्तीय संस्थाको सेयर खरिदको लागि सर्वसाधारणबाट दरखास्त आह्वान गर्दा अङ्कित मूल्यको 100% रकम दरखास्त साथ माग गर्नुपर्ने हुन्छ। नम्बर 4, बैंक तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा पनि 5 वर्षसम्म आफ्नो नाममा रहेको सेयर बिक्री वा तित्तु बन्धक राख्न पाउने छैन। नम्बर 5, बैंक तथा वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको 10 वर्ष पुगेपछि पुँजी बजार, बैंकिङ लगायत समग्र वित्तीय क्षेत्रमा पर्ने प्रभाव समेतलाई विचार गरी राष्ट्र बैंकको स्वीकृतिमा संस्थापक सेयर प्रकाश अर्थात् क्रमशः सर्वसाधारण सेयरमा परिणत गर्न सक्नेछ। नम्बर 6, बैंक वा वित्तीय संस्थाका सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, सचिव वा बैंक वा वित्तीय संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिले यस्तो पद बहाल रहँदाको बखत वा यस्तो पदबाट अवकाश प्राप्त गरेको कम्तीमा पनि 1 वर्षसम्म सम्बन्धित बैंक तथा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको तितोपत्र आफ्नो वा आफ्नो परिवार वा आफ्नो परिवारको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा दान र बाकस लिन दान वा लेनदेन गर्न पाउने छैनन्। तर नयाँ सेयर जारी गरेको अवस्थामा यो प्रतिबन्ध लागू हुने छैन। कसैले माथि उल्लेख गरे भए विपरीत कुनै काम गरेमा यस्तो तितोपत्र सम्बन्धित बैंक तथा वित्तीय संस्थाले जफत गर्न सक्नेछ। 7, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कम्तीमा पनि 5 र बढीमा 7 जना सञ्चालक रहनेछन् र उक्त सञ्चालक समितिमा व्यावसायिक विशेषज्ञको सूचीबाट एकजना सञ्चालक नियुक्त गर्नुपर्नेछ, तर उक्त सञ्चालकले सो कम्पनीको सेयर लिएकै हुनुपर्छ भन्ने छैन। यस्ता सञ्चालकको पद अवधि बढीमा 4 वर्षको हुनेछ भने कुनै विषयमा स्नातक उपाधि हासिल गरी वित्तीय क्षेत्रमा 5 वर्षको अनुभव हासिल गरेको हुनुपर्छ। 8मा तल्लो वर्गको इजाजत प्राप्त संस्था माथिल्लो वर्गमा परिणत हुन निम्न शर्त पूरा गर्नुपर्ने हुन्छ। माथिल्लो वर्गको इजाजत प्राप्त संस्थाको लागि राष्ट्र बैंकले तोकेको पुँजी भएको हुनुपर्नेछ। 5 वर्षदेखि लगातार नाफा गर्न सक्षम हुनुपर्छ र सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयर निष्कासन भई बाँडफाँड भइसकेको छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। र तपाईँले यस भिडियोबाट केही न केही भए पनि तपाईँले सिक्नुभयो भने, सेयर मार्केट सम्बन्धी इन्फर्मेसन लिनुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको जय होस्, जय होस्, जय होस्, जय होस्। धन्यवाद।